वेदना कया बासमती को नेताले सुन्छन् सम्झेर कति, को नेताले सुन्छन् सम्झेर कति। खोला हामी तर्ने बेला बासमती, घर बच्चा रुन्छन् सम्झेर कति, घर बच्चा रुन्छन् सम्झेर कति।
हामी नेपालीहरूले जुगौँदेखि लेख्दै र बोल्दै आएको एक भाषा हो नेपाली भाषा। नेपाली भाषाको उद्गमस्थल सिन्जाको जुम्ला क्षेत्र हो। नेपाली भाषाको उदय र सभ्यताको इतिहास केलाउने हो भने जुम्लाको सिंजा क्षेत्रबाट नेपाली भाषाको सुरुवात भएको हो। सिंजा उपत्यकाको क्षेत्रमा खसहरू बस्ने भएकाले यो भाषा सबैभन्दा पहिले खसहरूले बोले, यसैले यसलाई अहिले सिन्जाली बोली पनि भन्ने गरिन्छ।
राजधानी हो सिजा, राजधानी हो सिजा, जालन्धर राजाका पाला। राजधानी हो सिजा, राजधानी हो सिजा, जालन्धर राजाका पाला। घरै पैसा दिँदा, घरै पैसा दिँदा, राजधानी बसेका ठौर। घरै पैसा दिँदा, घर पैसा दिँदा, राजधानी बसेका ठौर।
हाल यो खस भाषा नेपालीहरूमा एकदमै परिचित छ। यद्यपि यो भाषा विश्वभरमा नबोले तापनि विश्वभरिमा यो भाषा एकदमै प्रख्यात मानिँदै गएको छ।
किन्नु त उही बेला होलो, अब केही नभए 20 रुपियाँ पाथी धान थियो उही बेला नि क्या, होलो थियो किन्नु, जौ 10 रुपियाँ पाथी उही बेलाको जमाना।
हजुर।
अचेल अब कति हो कति भयो। उही बेला ज्यास नि कामलाई कर्रै, खानालाई होलो, कामलाई कर्रो। हामी अब जे भए पनि काला कमला ओढ्ने, ठेटुवा फरिया लाइने, मङ्गला चोला लाउने, उही बेलाको सक्कली सक्कली थियो। तर दुःख त दुःखै थियो, अस्पताल थिएन, कहाँबाट पाउन। उही बेला बच्चा मरे धेरै, अस्पताल भइहाल्यो बच्चा बाँच्दा हुन्, अस्पताल भएन बच्चा मरे। उही बेला मेरै त कति मरे, 7 मरे। हो त्यस्तो थियो भए अचेल त।
त्यतिखेर खाना के के खाइन्थ्यो त्यस्तो हुन्छ नि पुरानो, अब धेरै पहिला खस कुराहरू गर्दाखेरि त्यतिखेर
खाना के के खाना, ए भात रोटो त त्यही त।
त्यस्तै खानुहुन्थ्यो है। कस्तो खालको लुगा लाउनुहुन्थ्यो तपाईँहरू?
हामी लुगा भने त मङ्गला चोला, ठेटुवा फरिया, काला कामला, ठेटुवा पाउडा त्यो थियो।
हजुर। हजुर, कालो कालो ओढ्नुहुन्थ्यो।
हात बाला लाउने, तैँले खुट्टा कल्ली लाउने, पहिरा लाउने, ल्याउँदा एक गेडा दुलरी लाउने, उही बेलाको चलन। अचेल सब कहाँ बाइगिया कहाँ फालिले हो त्यो थियो बा।
त्यही त, अहिले रोड पनि आछन् है, गाडी पनि कुदिया छन्।
उही बेला रोड पनि थिएन, गाडी पनि थिएन।
त्यतिखेर गाडी पनि कुद्दैन थियो, एकदम गाह्रो हुन्थ्यो। कस्तो थियो त्यस्तो, अहिले कस्तो लाग्छ?
रोड त पहिल्यै आयो, हालहालै आयो रोड, हालहालै आयो, अब गाडी हालहालै आयो। उही बेला कहाँ थियो, थिएनन्। हामीले दुःख कति हुन्, चाल्ने खोला नाकखुट्टै गयौँ हामी, नाकखुट्टै दाउरा ल्यायौँ हामीले, नाकखुट्टै भिसुरको पानी ल्यायौँ। यतिसम्म हिउँदा हामीले दुःख पायौँ।
किन्ने कुरामा के छ भनेपछि 5 रुपियाँले मेरा जान्दामा 5 रुपियाँको एक पाथी धान आउँछ। मेरा जान्दा कुरा 5 रुपियाँको एक पाथी धान आउँछ भने 2 रुपियाँ पाथी जौ हुन्छ। अब कोदो पनि त्यस्तै थियो, मकै पनि त्यस्तै थियो। अहिले चाहिँ अब 30 रुपियाँ किला हिसाबको धान, पाता त कुरा छैन, किलाको हिसाबमा। अब त्यो गरिकन पनि अहिले अब जे जीविका पाल्ने मात्रै कुरा छ, आखिरी पुरानो जस्तो हाम्रो अहिले छैन।
नेपालको इतिहासमा महत्त्वपूर्ण मानिएको सिंजा उपत्यका आज जीर्ण अवस्थामा छ। कुनै बेला जुम्लाको सिंजा राज्य एकदमै शक्तिशाली र विश्वमा चर्चित थियो। के थियो इतिहास, बताउँछन् खस भाषा संरक्षणकर्मी सूर्यमणि हमाल।
विशेष गरी सिजा राज्यको उत्पत्ति र विघटन मूल कुरा रह्यो। यसमा मैले पढेर मैले बुझेर जाने अनुसार जब पहिला यो ठाउँहरूमा पालवंशीहरूको राज्यहरू थिए, साना साना राज्यहरू थिए, श्रीपाल चन्द्रपाल भन्ने राजाहरू थिए। उनीहरूको सँगसँगै पनि थापा, खड्का, राउत, रावल यिनीहरूको पनि साना साना राज्यहरू थिए भन्ने कुराहरू छ। त्यस पछाडि अब जब यो पश्चिम अफगानिस्तानतिर यो मुस्लिमहरू र हिन्दूहरूको ठुलो लडाइँ भइसकेपछि त्यहाँबाट विस्थापित भएका हिन्दूहरू जो कि तिनीहरू लेदे र बेदे भन्ने छन् दुईटा भाइहरू, उनको बगालसहित उनीहरू यो कुमाउँतिर पसे। कुमाउँ हुँदै उनीहरू यो तिब्बततिर पसे। तिब्बतमा जातीय युद्ध चलिरहेको थियो। जातीय युद्ध चलिरहेको बेला उनीहरूले अलि त्यो बौद्ध मार्गीहरूसँग उनले सपोर्ट लिएर, बौद्ध मार्गीलाई सपोर्ट दिएर त्यहाँको युद्धमा उनी सामेल भए। त्यो युद्ध जितियो। जितिसकेपछि त्यहाँका बौद्ध मार्गीहरू उनले आफ्नो कबरमा लिए र त्यहाँका राजा त्यहाँको तिब्बतलाई स्वतन्त्र बनाउने सवालमा उनको ठुलो then छ। पछि राज्य आफ्नो हातमा लिए। आफ्नो हातमा लिइसके पछाडि खारी प्रदेश भन्ने ठाउँमा आएर उनले राजधानी बनाए। खारीमा आएर उनी बसिसकेपछि क्रमशः यो भूभागलाई उनले कब्जा गर्दै आए। अगाडि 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 हिँड्दै हिँड्दै आउँदा, विजय गर्दै आउँदा सिजामा आइसकेपछि यसलाई सुवर्णको सिजा भनिन्छ, स्वर्णटकको सिजा, यो सुनै सुनले भरिएको सिजा। यहाँ आइसकेपछि बिस्तार तलतिर यिनीहरूले कब्जा गर्दै गए। ती राजा हो नागराज। नागराजको अवधि उनीहरूको देवस्थान भइसकेपछि उनका छोरा अशोक चल्ल बडा शक्तिमानी थिए भन्ने छ। उनीहरूले गएर अब यो भारतको तिनाउ नदीसम्म पनि राज्य विस्तार गर्दै गए। यता कुमाउँ गौडवाल पनि यतातिर लिँदै गए। त्यसपछि अनि पूर्वतिर पनि राज्य फैलिँदै गयो। जाँदा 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 यो राज्य यसरी उत्पत्ति हुँदै जाने हुँदै जाने सवालमा नागराज, अशोक चल्ल, करादी चल्ल हुँदै आउँदा मल्लहरू, रिपु मल्ल, जितारी मल्ल हुँदै आउँदा आउँदा लास्ट पछाडि आएर यहाँ बम्महरूको उदय भएको छ। या बम्मको के अरे मल्लको पतन पछाडि बम्मको उदय भएको हो कि या उनीहरूले नै विजय प्राप्त गरेर उपाधि लिएका हुन्, यो कुरा पुष्ट हुन सकेको छैन। धेरै जानकारहरूसँग हामीले कुरा राख्यौँ, यो पुष्ट भएको छैन। अब बम्म परिवारको हातमा आइसकेपछि यो राज्य भाइचारा हिसाबले बाँडफाँड गरिएको छ हामीले पढेको इतिहास अनुसार। जहाँ जहाँ यिनीहरूले राखेका थिए कोडहरू, तिरो असुल गर्ने कोडहरू थिए, जनताहरूबाट असुली गरेको तिरोहरू ल्याएर राज्यमा बुझाउने जो कोडहरू थिए, त्यो कोडमा असाध्यै अशान्ति भयो, गुन्डागर्दी भयो। त्यहीँबाट लिने, ताहीँ खाने, ताहीँ सिद्ध्याउने, त्यस्तो हुँदा हुँदा वरिपरिका यो डोटी, यो जाजरकोट, जक्तिपुर, यहाँ सल्यान, प्युठान लगायत धेरै राज्यहरू यो राज्यबाट वाक्क भइसकेका थिए। लास्ट पछाडि आएर यिनीहरू स्वतन्त्र हुन खोजे, डोटी बिचमा स्वतन्त्र हुन खोज्यो, फेरि स्वतन्त्र भयो, फेरि यहाँको राजाले कब्जा गरेर फेरि यसको अधीनमा ल्यायो। ल्याइसके पछाडि यो राज्य एक आपसमा नमिलेर भाइ भाग लगाएर यिनीहरूले सिद्ध्यायो यो राज्य। त्यस पछाडि यो फुट्यो। फुटिसकेपछि पूर्वमा 24 र पश्चिममा 22 राज्यहरू बने। पश्चिममा 22 राज्यहरूभित्रको अब वास्तवमा विधिवत हिसाबले 84 राज्यमा विभाजन भयो यो राज्य। 84 राज्यमा अब मोटामोटी हिसाबले पूर्वमा 24 र पश्चिममा 22 राज्यहरू भइसके पछाडिको एउटा राज्य जुम्ला राज्य हो। जुम्ला राज्यका प्रथम राजा बलिराज शाही हुन्। उनी बलिराज शाही भनेका त्यो मलय बम्मका ज्वाइँ हुन्। मलय बम्मकी छोरी माल्ता देवी भन्ने जो थिइन्, उनीसँग उनको बलिराजको सम्बन्ध भयो। सम्बन्ध भइसकेपछि एउटा भाग कालै गाउँको आलो चाहिँ आफ्ना ज्वाइँलाई दिए। पछि ज्वाइँले यतातिर तानिसके पछाडि यो राज्य विघटन भइसकेपछि उनी छिनासिममा सुनार गाउँ गए। सुनार गाउँबाट छिनासिममा गएर यो राज्य विस्तार गरे, जुम्ला राज्य। अनि जुम्ला राज्य धेरै वर्ष चल्यो। लास्ट त्यहाँका अन्तिम राजा भनेका सूर्यभान शाही हुन्। सूर्यभान शाहीको राजकाल रहिरहेका बेला बहादुर शाहको सेनाले आएर छिनासिममा आक्रमण गर्यो। आक्रमण गरिसकेपछि त्यहाँको युद्ध जितिने सम्भावना हुँदाहुँदै पनि दसैँ खान गएका सेनाहरू, झराली सेना हो यो खस राज्यको सेना, यो जुम्ला राज्यको सेनाहरू दसैँ खान घर गएको बेला यो राज्यलाई आक्रमण गर्यो। आक्रमण गरिसकेपछि जितिएन। त्यहाँबाट अब भागेर सूर्यभान शाही गोमगढी गए। गोमगढीमा फेरि त्यही मोर्चा कसे, त्यहाँबाट पनि जितेनन्।
त्यहाँ हुम्लामा गइसकेपछि आक्रमण गरे, हुम्लै घेरा हालियो। अब त्यो बेला यो भक्ति थापाहरू, यो कालु पाण्डेहरूको ग्रुपहरूको त्यही घेरा हालिएको छ। त्यसपछि उनी त्यहाँबाट काम नलागेपछि सूर्यमान शाही चिनतिर तिब्बततिर लागे। अब सोमान शाही एउटा इतिहास छ, त्यही मारेर उनीहरूले त्यही च्यान बनाएर त्यही दाबे जलाए भन्ने छ। एउटा इतिहासमा के छ भने उनी भागेर देहरादुनतिर गए सोमान शाही भन्ने छ। अब यिनीहरूको यो जुम्ला राज्यको इतिहास हो, यो मैले सरस्वती देखे अनुसार। यो राज्य सञ्चालन, सिंजा राज्य सञ्चालन हुँदाखेरि यो चिनबाट कर आउँथ्यो, उन र सुनहरू आउँथ्यो, बारदानी उन आउँथ्यो, बारदानी सुन आउँथ्यो, किनकि तिब्बत यसको अधीनमा थियो। यो तराईबाट सुती कपडाहरू आउँथ्यो, यहाँ पश्चिमबाट काला बोकाहरू लगायतका के केहरू आउँथे, कतैबाट घिउहरू आउँथ्यो, कतैबाट के के धेरै सुदहरू आउँथ्यो। यहाँको राज्य बलियो सम्पन्नशाली थियो, आर्थिक हिसाबले पनि बडो बलियो थियो। यहाँ आफ्नै कारणले गर्दा यहाँको राज्य आफै आफ विघटन हुन पुग्यो। एउटा किंवदन्ती छ, लामाले तप गरेर लामाले नै यहाँको राजासँग प्रतिशोध गरे, राजाले विभिन्न किसिमको न्यु खोज्यो, लामाले लास्ट रिसाएर राज्य भुङ्ग बनाइदिए, भुङ्ग बनाइसके आकाशबाट काला र सेता शिवबाग जुधेर आए भन्ने एउटा किंवदन्ती जस्तो छ त्यो। त्यसलाई हामी वास्तव आधार मान्दैनौँ। शिवबागहरू छन् यता, ढुङ्गे बाघहरू, त्यो प्राचीन कालमा कुदिएका छन् तिनीहरू, जो कि अब यो पाण्डवहरूको पालामा लेखिएको भन्ने पनि छ। यस्तो वास्तवमा यसको इतिहास प्रष्ट भन्न सकिँदैन। यो राज्य यसरी सञ्चालन भएको थियो। अब खस भाषा कसरी उत्पत्ति भयो, खस राज्य सञ्चालन गर्ने नीतिहरू, यहाँको बोलिने भाषाहरू यहाँ कसरी उत्पादन भयो भन्ने कुराहरू पनि कता कता आउँछ। वास्तवमा यो मानदेवले मानापाथीहरू गरे भन्ने छ। त्योभन्दा पनि पूर्व यहाँको हाम्रो यो राज्यमा मानापाथीहरू, ढक्तराजुहरू यहाँ पहिल्यै चलिरहेका थिए। यहाँ वस्तुभाउहरू विनिमय हुन्थ्यो। यहाँ पहिले यहाँको राज्यले त्यो नीति बनाइसकेका थियो। अब खस भाषा आफ्नै लुगा लत्ताबाट सुरु भयो भन्ने छ। अब अहिले जुत्ता भन्छन्, त्यतिखेरको पौला हो। अब पौला, जुत्तालाई पौला भनियो, अब मोचीलाई मोची भनियो, अब त्यहाँपछि गएर दोचा भनियो, दोचा मोची पौला, मोजालाई जुला भनिन्थ्यो। अनि यो जाङमा लगाउने भएको नाताले जिगुलो, आङमा लगाउनेलाई कोछ्या, ट्याक्कै भित्र लगाउनेलाई सदरी, अनि कोही सदरी भन्थे, कोही नौटाङ्गे भन्थे, नौटाङ भएकोलाई नौटाङ्गे भन्थे, दुवै कुम भएकोलाई कोट भन्थे, ठुलो लामा लामा बाहुला लामा फेर भएकोलाई बखु भन्थे, लामो घुम्चो हाल्नेलाई बर्खो भन्थे, त्यही बेला राडी काम्लो भन्थे। अब अहिले अब यिनीहरू जुत्ता भन्न लागे, मोजा भन्न लागे, सुरुवाल भन्न लागे, अर्को भोटो भन्न लागे। अहिलेको धेरै अपभ्रंश भएको छ यो भाषा यहीँबाट सुरुवात भयो, यहीँबाट सुरुवात भयो। अनि यो घट्टहरू यहीँकै राज्यले सुरु गरे हो। यो जो पानी घट्टहरू छन् अहिले सबै जति ठाउँमा चलिरहेछन्, पानी घट्ट यही राज्यबाट सुरु भएको हो। तिब्बतबाट मिस्त्रीहरू ल्याएर यहाँ बनाइएको भन्ने छ। तल फेतोडो बनाउने, माथि पात्र बनाएर अनाज पिनेर रोटी हालेर खाने प्रचलन यहीँबाट सुरु भएको हो। धेरै कुराहरू सिक्न बाँकी छ। यहाँको अब बाहिर बस्ने जानकारहरू, इतिहासविदहरू, संस्कृतविदहरू यहाँ आएर उत्खनन गर्न, यहाँको भाषा बुझ्न, स्पेसली खस भाषाहरू बुढो 60, 70, 80, 90 वर्षको मान्छेसँग भेटिन्छ। अब मै यो कर्णाली खस संस्कृति संरक्षण मञ्च कसम जुम्लाको अध्यक्ष भए पनि म मेरो परिवारसँग खस भाषा आउँछ, साथीहरूसँग खस भाषा आउँछ। अलिकति बाहिर जाने हो भने खस भाषा मै पनि भुलिहाल्छु। अब खस पहिरनहरू, वेशभूषाहरू के हो मै लाउन जान्दैन। हामी आफैबाट बिग्रिँदै गइरहेको छ यो। अब भोलिको पिँढीहरूलाई, अब भोलिको जानकारहरूलाई म के भन्न चाहन्छु भने मेन कुराहरू यहाँको इतिहासलाई जगेर्ना गर्न, हुर्काउन र जोगाउनको लागि यहीँकै स्थानीय लेभलका युवाहरू कसिएर दूरदराजका बस्तीहरूमा जानुपर्छ। त्यहाँको वेशभूषाहरू, त्यहाँको भाषाहरू, त्यहाँको बोलिने शैलीहरू, उनको लुवाई खुवाईहरू, उनको रीतिरिवाजहरू, सारा कुरा त्यो बस्तीबाट सङ्कलन हुन्छ। यो त अरू सहर जस्तो भइसक्यो। यो भ्यालीहरू बाहिरी मान्छे भित्रिन लाग्यो, भित्रका मान्छे बाहिरिन लागे, बाहिरी कल्चरहरू भित्रिन लाग्यो, संस्कार हराउँदै जान लाग्यो। यस कारणले मेन यहीँकै युवाहरू जागरुक भएर यो कुरालाई अगाडि लिँदा उत्तम हुन्छ।
कुनै समय सिन्जा भन्दा पहिचान अर्कै हुन्थ्यो, तर आज यो छैन। स्थानीय तहमा अलि बाठा बनेर ढाका टोपी हल्लाउँदै दौरा सुरुवाल लगाउँदै सिंजा उपत्यकाको मौलिक इतिहास बेच्दै विकासका नाममा धेरैले फाइदा उठाइरहेका छन्। तर खासै सिंजा उपत्यकाको विकास नभएको र इतिहासलाई मोडी आफ्ना अभिव्यक्तिले सिंजा उपत्यकाको नाम बेचिरहेका छन्, फेरि स्थानीयमै।
बाहिरबाट मान्छेलाई हामीले के थाहा, कति बजेट आउँछ, क्या छन्, कति निकास गर्दान्, ल्याउन गाउँ काम गरे यति यति भाउ बढ्यो भन्ने भए दिने भए हामी त्यो थाहा छैन, कति आउँछ कति आउन्न त्यो थाहा नै सर हामीलाई।
पुरानो राजधानी हाम्रै ठाउँ आज नरकोट शाखा भन्दाखान परिका गाउँपालिका भन्ने हामीकन हाम्रो सिजा कुनका सुन्दरी हाट सिजा भन्ने थियो त्यही बेला नै हो। अहिले कहाँ तल नरकोट लिया सिजा गाउँपालिका भन्दा नरकोट हामीकन कुनका सुन्दरी भन्ने देखेर कोहीले पनि हेरेनन्। हाम्मा नेताले गरिया हुन् कि, जस्तो हाम्मा अघि लाग्नेले गरिया हुन् कि, हाम्मा भोट हालिदियो भनेपछि तिनले जितिकन गरे कि के हेरौँ, त्यही छ।
Fly so high, I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. Flying, get on board. We're smiling on top of the world. Dangerous times, don't fly too high.
हाँसु तालथारीमा आइकन पुडी जाने भई बुहारी चोर्ने भई है रे चोर्ने भई। अन्त यो किन गरिस् भनेपछि घर झगडा हुने भयो। त्यो भएन भनेपछि अन्त यो फेरि गोठो जाने भएन भनेपछि उही बेला जमाना अन्त यो गरिकन हनिन्। अब जमाना ए कुत्ता सुरुवाल लाइन पेट देखाइन हनिन्। अब त्यस्तो नाइ। उही बेला चलचलना यो गरी घुम्चा हालिन्। अब टोको बेच्दैछन्। अब लाजै मान्दिनन्। उही बेला चलनमा त्यस्तै छ। उही बेला सासु बुहारी एकै दिन मिलिनन् भन्ने, खाना पुगेन, लाइनु पुगेन, त्यही खाले खाना चारो पाइनन् राम्रो गरिकन, त्यही भयो। अझ खाना चारो पाउँदैछन् न फुरफुरी गर्ने भइन्। अन्त मुढेतो गुन्ने भइन्, माथि टाउको बेच्ने भइन्। उही बेला खाना पाइनन् न, घुम्चा हालिन् न, खाना पाइनन्। तिमी मोबाइल खेल्ने भयो बा। अब त्यति म के कुरा गरौँ, अरू कुरा नाइ।
बस्यौ चरा चरा बस्यौ चरा चरा सुविधा पाइने छैन।